श्रमिकलाई नसोधी तपाईँले 16% चाहिँ किन चाहिँ हालिदिनु भयो? श्रमिकलाई पहिला सोध्नु पर्थ्यो नि त। यो आन्दोलन चाहिँ श्रमिकले गर्दैछ भने तपाईँले 8:30 भित्र त हामीलाई पनि बोलाउनु सक्नुहुन्थ्यो नि त। 16%ले बोनसले पास हुँदैछ, तपाईँको हालिदिनु कि नहालिदिनु भनेर तपाईँले सोध्नु पर्थ्यो नि त। हो कि होइन भन्नुहोस् है? तपाईँले सोध्नु पर्ने थियो। म्यानेजर थिएन, हाम्रो म्यानेजर थिएन, म्यानेजरलाई युनियनलाई भन्नुपर्ने थियो, हो कि होइन भन्नुहोस् त? भन्नुहोस् है, तपाईँहरूले पनि भन्नु, पहिला सोध्नुपर्ने थियो तपाईँहरूले। अहिले पनि आन्दोलन छ भने तपाईँलाई थाहा हुँदा हुँदै तपाईँले किन चाहिँ सोध्नु भएन?
त्यही त भनेको, जब मलाई
श्रमिकहरूलाई किन सोध्नु भएन? आज तपाईँलाई हेर्नुहोस्, श्रमिक भवनमा यो 20% बोनस भन्दा ज्यादा ज्यादा पैसा खनाएर गएको छ हाम्रो यो बिचराहरू, खाजा लिएर, घरको खाजा लिएर गएको छ। तपाईँले सोध्नु चाहिँ सक्नुपर्ने थियो एकपल्ट। हाम्रो म्यानेजर छ, खालि युनियनकै भरमा मात्रै उयो गर्नुहुन्छ, त्यस्तो त हुँदैन नि त। यहाँबाट कसैले फोन गर्यो, सर यस्तो हुँदैछ, ल गर्दैछु, यसो भन्नु हुँदैन नि त तपाईँले।
म युनियनको होइन, मैले युनियनको कुरा गरेको छैन मैले त
तपाईँहरूलाई पार्टीले प्रेसर गरेर हालेको हो कि तपाईँले आफैले हालेको, त्यो पनि भनिदिनुहोस् त, खुलस्त भनिदिनुहोस् तपाईँले।
सरकारको कुरा गरेको। त्यो चाहिँ मैले सरकार तपाईँले मैले तपाईँलाई फेरि हेर्नुहोस् है, मैले फेरि प्रष्ट मैले तपाईँलाई यहाँ आएको,
त्यो
आज हेर्नुहोस्, यहाँनिर दुःख पाएको पाएकै छ, पाएको पाएको छ।
मैले तपाईँलाई।
तपाईँले पनि दुःख पाउनुभएको छ, हामीले धरि कति त दुःख गर्नु भन्नु त।
हेर्नुहोस् है, आज तपाईँ सर होइन, म्यानेजरहरू हुनुहुन्छ होइन, जति पनि यहाँ श्रमिकहरू देख्नुहुँदैछ, पक्का एकछिन, यहाँ जति पनि श्रमिकहरू हुनुहुन्छ उहाँको अभिभावक हुनुहुन्छ है।
रुनु हामी भोकमा भिख माग्नु तपाईँहरूलाई भन्नुहुन्छ, तपाईँले गुड हामी भन्नु तपाईँहरूले
तपाईँहरू ठुलो जिम्मेवारी छ तपाईँहरूकोमा, हामी मान्छौँ। तपाईँहरू यहाँ कमानमा जति पनि श्रमिकहरू छ सबैको जिम्मेवारी तपाईँहरूले लिनुहुन्छ। आज श्रमिकहरूले आन्दोलन गरिरहेको छ, कति दिन भयो होइन, उहाँहरू ढुङ्गामा बसिरहेको छ, चिसो भुइँमा बसिरहेको छ, उहाँको माग मागिरहेको छ होइन। आज फेरि 2 दिन काममा नहिँड्दाखेरि तपाईँहरूले काममा निक्लिनु भन्ने अर्डर दिनुभयो, पठाउँछ होइन।
नोटिस पठाउँछ
अनि हेर्नुहोस् है, हुनु त अब तपाईँहरूलाई पनि आयो होला माथिबाट है, काम लगाउनु तिमीहरूले मिलाउनु भनेर होला नि त, तपाईँहरू माथि पनि छ नि त होइन। तर हाम्रो श्रमिकहरूले चाहिँ आज यत्रो दिनसम्म मागेको माग पुरा हुन सकेको छैन। अनि फेरि त्यो माग पुरा नहुँदा नहुँदै फेरि पनि कमान निक्लिनु भन्दा किन हाम्रो श्रमिकहरू चाहिँ कमान निक्लिनु त? यो ठाडो एउटा प्रश्न छ है। अनि तपाईँले यो सार्वजनिक गरिदिनुहोस् कि हाम्रो श्रमिकहरूले त 20% मागेको हो नि त। हेर्नुहोस् है, एउटा लाटा हिसाबले पनि, लाटा मान्छेले पनि सोच्नु सक्छ कि अबको जमानामा, यो महँगाइको जमानामा हाम्रो बोनस जुन पाउने सहुलियतहरू बढेर जानुपर्छ भनेर चाहिँ उसले सोच्नु सक्छ। 16-17 मा तपाईँको कति 20%ले दिएको थियो, अहिले 24 पुग्यो, महँगाइ कहाँ पुग्यो, मासुको दाम कहाँ पुग्यो। तर श्रमिकहरूको जुन पाउने सहुलियत चाहिँ किन घट्दै जाँदैछ त? किन यहाँ बोलिदिने मान्छे नभएको कि यो हाम्रो श्रमिकहरूले मागेको 20%बाट 4% कहाँ गयो त भन्ने यो प्रश्न छ, हो कि होइन? तपाईँको आज प्रत्येक श्रमिकको मनमा, श्रमिकको मुखमा यो प्रश्न तपाईँहरू माथि छ, कहाँ चाहिँ गयो त? हामी आज गम्बुट लाएर, बर्सती लाएर के अरे यो कमानबारीभित्र पस्ने त श्रमिकहरू हो नि त, हो कि होइन भन्नु न?
बिचुले टोकेर जुगाले टोकेर गर्ने श्रमिकहरू।
श्रमिकहरू हो नि त। पानी झरी नभनिकन त्यस्तो कोही बेला कस्तो डरलाग्दो घाम लाग्छ, निदाल पिल्छिने गरी त्यो घाम सहेर खट्ने त श्रमिकहरू हो नि त। आज किन अर्को व्यक्तिहरू आएर तपाईँहरूसँग वार्ता गरी बसिरहेको छ त, मिटिङ बसिरहेको छ त? हाम्रो यहाँ सर हुनुहुन्छ, सरहरूले पनि त इन्फर्म गर्नुपर्ने। अब हाम्रो श्रमिकहरू एक भएको छ नि त। हेर्नुहोस् है, अब पहिला थियो होला श्रमिकहरू अशिक्षित थियो, अक्षर नचिन्ने थियो, तर अहिले सबैले पढ्नु जान्दछ नि सर। त्यही भएर चाहिँ तपाईँहरूसँग चाहिँ यो ठुलो गुनासो छ, आज किन चाहिँ श्रमिकहरूलाई यस्तो हेला भइरहेको छ, किन श्रमिकहरूलाई यो इन्फर्म भएन भन्ने कुरो। हेर्नुहोस् है, हिजो हामीले त्यहाँनिर उयो गऱ्यौँ, मैले भनिहालेँ तपाईँहरूलाई, भन्यो होला अब होइन, तपाईँहरूलाई पनि त्यो असर पर्छ त्यस्तो हुँदाखेरि। तर हाम्रो श्रमिकहरूलाई झन् कस्तो असर परिरहेको होला। बोनस के हो भन्ने कुरो तपाईँलाई थाहा छ नि होइन, त्योभन्दा पनि बेसी चाहिँ थाहा छ कि हाम्रो श्रमिकहरूको जो छोराछोरी छ नि, अहिले दसैँको लुगा बजारमै छ, उनीहरूले पर्खिरहेको छ, जुत्ता पर्खिरहेको छ। त्यो नानीहरूलाई सोध्नुहोस् बोनस के हो भनेर। यसपालिको दसैँमा बाउले टाढो टाढोबाट आउने पाहुनालाई मिठो खाना खुवाउँछु, नुनिया चामलको भात खुवाउँछु भनेर बोनस छुटाउँदा छुटाउँदा त्यो रकम छुटाउँदा छुटाउँदा त्यो चामल किन्ने, त्यो मासु किन्ने पैसा नपुग्ने त्यो बाउहरूलाई सोध्नुहोस् बोनस के हो भनेर। अनि यहाँ सम्पूर्ण खट्ने यहाँ श्रमिकहरूलाई सोध्नुहोस् आज कस्तो परिरहेको छ, बोनस के हो भनेर। उहाँलाई साह्रो परिरहेको छ नि सर।
एटलिस्ट एकपल्ट त सोध्नु त पर्थ्यो श्रमिकहरूलाई।
सोध्नुपर्छ नि,
16% हाल्नुभन्दा अगाडि सोध्नु चाहिँ पर्ने थियो नि त।
सोध्नुपर्छ नि त। अचानक हेर्नुहोस् है, हेर्नुहोस्, यो सत्य कुरो हो,
हाम्रो त कोही बङ्गाली छैन नि त, तपाईँ पनि नेपाली हो, यहाँ हाम्रो राई पनि नेपाली हो नि त।
यो सत्य कुरो हो। 10:30 बजी सबैको उयसमा मोबाइलमा मेसेज आएको तपाईँको बोनस, र छक्कै पनि परेको छ हाम्रो श्रमिकहरू, कहाँबाट पैसा आयो, के पैसा आयो, उनीहरूलाई त के अन्नुल थियो।
छक्कै पऱ्यो नि
अनि साथीभाइमा सोधासोध गरेर है मेसेज छोडे, ए मेसेज आएको छ, पैसा आएको छ, के हो भन्दा चाहिँ बोनस हालिदिएको अरे।
9:30 10 बजी आएको मेसेजहरू।
हेर्नुहोस् त कति साह्रो चाहिँ अब हाम्रो श्रमिकहरूलाई लट्याइरहेको छ भन्ने कुरो। अनि आज तपाईँहरूले हाम्रो श्रमिकहरूलाई आज काममा निक्ल भन्दा चाहिँ किन चाहिँ निक्लिनु, लु भन्नुहोस् त, लु भन्नुहोस् है, किन के कारणले निक्लिनु?
प्रेसर छ भने भन्नुहोस् न, मान्छे तपाईँहरूलाई कोही पार्टीको प्रेसर छ भने भन्नुहोस् खुलेर, हामी गर्छौँ नि त। कसको घर घेराउ गर्नु, कहाँ जानुपर्ने हामी गर्छौँ नि त। आज यहाँ मात्र होइन, सबै जग्गा त्यस्तै भइरहेको,
सबै जग्गा श्रमिकको मन दुखेको छ नि सर, दुखेको छैन भन्नुहोस् त।
मन दुख्छ नि सर।
हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, अब म तपाईँहरूसँग साथ छु। म यहाँनिर यो कमानमा आएको, म यो कमानमा आएको बेसी दिन भएको छैन, म नोभेम्बरमा आएको। तपाईँहरू भन्नुहुन्छ कि हामी अब घाममा पानीमा सबैमा काम गर्नुहुन्छ। तपाईँले मेरो काम गर्ने तरिका देख्नु भएको छ। अब पहिलाको म्यानेजमेन्ट पनि तपाईँले देख्नु भएको छ, मैले पनि मेरो म्यानेजमेन्टको मेरो तरिका पनि तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ। म आफ्नो मेरो एउटा तरिका छ काम गर्ने, म त्यही तरिकाले म काम गर्छु। 25 साल भइसक्यो यो के अरे इन्डस्ट्रीमा काम गरेको। सबै जग्गा आसाम, डुवर्स, कछार सबै जग्गा गएर आजको दिनमा चाहिँ म मेरो आफ्नो आफ्नो घरमा आएर काम गर्छु। मेरो कमान, मेरो दार्जिलिङ कमान सबै मेरो खालि दार्जिलिङ यो दिलाराम खालि कुरा गरेको होइन, मैले सबै यस्तो अवस्थामा पुगेर चाहिँ जहाँ पनि कुरा गर्दै बिचरा बिचरा भनेर सुन्छु। किन चाहिँ हामी बिचरा? म त भन्छु म किन बिचरा, म यहाँकै केटा हो, मेरो बाटो यही हो, तपाईँको बाटो यो, मेरो बाटो पनि यही हो। तर आजको दिनमा म मेरो कमानलाई कसरी अगाडि बढाउनु त्यो मेरोमा म जिम्मेवारी लिएर म अगाडि लान्छु। म काम गर्नु तयारी छु, काम गरिरहेको छु, आउनेवाला दिन म अझै खट्छु। तर आजको भोलिको दिनमा चाहिँ किन हामी चाहिँ बिचरा भनेर बसिराख्नु त्यो म मान्दिनँ। हामी बिचरा होइनौँ। तपाईँहरू आज हल्ला गर्दैछ, तपाईँको दुःख म बुझ्छु। तपाईँहरूको छोराहरू भोलि पनि मेरो चेयरमा बसेर चलाओस् न कमान, तर म त प्रुभ गर्नु पऱ्यो नि त, हामी त प्रुभ गर्नु पऱ्यो नि कि हामी पनि सक्छु। किन त्यो हाम्रो चेयरमा चाहिँ अरू अब सोसियल मिडियामा चलिरहेछ, तर म भन्नु चाहदिनँ र उचित होइन। तर हामी पनि हाम्रो पनि म्यानेजमेन्टको चेयरमा हामी त बस्नु सकेर अगाडि बढाउन सक्छौँ। तपाईँहरू आफ्नो काम गरेको छ, हामी गर्छौँ। तपाईँ छोराको इन्सपायर छोराछोरीहरू पढ्दैछ, भोलि हामी सब झन् राम्रो गरेर अझै उन्नति गरौँ न हाम्रो के अरे कमानले। सो त्यो चाहिँ म मेरो कमानमा मेरोमा चाहिँ अब यति नै छ, यो जग्गा हो मेरो, यति मेरो जुरिडिक्सनमा छ, म यतिमा म गर्नु सक्छु। अरू जग्गामा के हुन्छ हुन र म भन्नु सक्दिनँ। त आज दिनमा म यहाँ छु, भोलि दिनमा म ट्रान्सफर भएर कहीँ जान्छु, म त्यहाँ गएर गर्छु। त्योभन्दा पहिला म बानसबेगमा थिएँ, बानसबेगमा मैले जति सक्थेँ एक साल थिएँ, एक सालमा म जति गर्नु सक्थेँ मैले गरेँ। तपाईँ गएर बानसबेगमा एउटा फोन गरेर मेरो कुरा सोध्नुहोस्, उहाँले जवाब दिन्छ। बोनसको मामला मेरो हातमा छ, बोनसको मामला हाई लेभलमा, मिनिस्टर लेभलमा, लेबर मिनिस्टर लेभल, त्यो अब हामी आवाज उठाउन सक्छौँ। तपाईँले आवाज मलाई उठाउनुहुन्छ, तपाईँले मलाई घेराउ गर्नुहुन्छ, तपाईँले मलाई खानु दिनुहुन्न, यताउति जे गर्नुहुन्छ तपाईँको म अगाडि बढाउनु सक्छु। मैले तपाईँहरूलाई आज मैले बोलाएको, म आउनु पर्थेन, मलाई किन लागिरहेको छ म यहाँ आउनु, तर म यहाँ आउँछु तपाईँहरूको सबैको छेउमा अगाडि, म अगाडि उभिएर छाती फुलाएर बोल्छु, मलाई डर छैन, म टाउको झुकाएर कुनामा बस्ने होइन। तपाईँले मलाई अप्ठ्यारो प्रश्न सोध्नुहुन्छ, दुःखको प्रश्न सोध्नुहुन्छ, कोही कोहीको प्रश्न गर्न जवाब पनि छैन। तर म यहाँ आएँ, हिजो आउँथेँ होला, हिजो आउनु सकिनँ किन म उतै, मलाई उतै व्यस्त गराएको थियो। त्यहाँदेखि बेलुकातिर मेरो महारानीकोहरू पनि सबैजना आयो, उहाँहरूलाई मैले भने किन आउनु भएको तपाईँ अफिसमा, उहाँले हिँड्दै आयो, उहाँ चाहिँ मलाई फोन गरेर म आइपुग्छु, यहाँ पनि मलाई आउनु कुरा थियो, म भर्खर सिपाहीधुरामा गएँ। मैले यहाँनिर तपाईँहरूलाई आज काममा निक्लिनुहोस् भन्नु आएको होइन है, अन्डरस्ट्यान्ड गर्नुहोस्। मैले यहाँनिर यहाँ उभिँदैछु, मैले एक शब्द पनि भनेको छैन तपाईँ आजदेखि काममा निक्लिनुहोस् भनेर होइन। तपाईँहरू जो तपाईँहरूको हाम्रो यहाँ आन्दोलन चलिरहेछ, त्यो आन्दोलनको हिसाबमा तपाईँहरू कहिले निक्लिन्छ के हो त्यो तपाईँहरूको माथि हो।
म भन्दिनँ कि निक्लिनुपर्छ भोलिदेखि, म यहाँनिर उभिएर यहाँनिर तपाईँहरूलाई काममा निक्लिनुपर्छ भन्न आएको होइन। अब जहिले तपाईँ निक्लिनुहुन्छ त्यो पछि फेरि मेरो काम थाल्छ। एडभाइजरी आयो, एडभाइजरी पछि आएपछि मलाई एउटा प्रेसर आयो। म भनेको थिएँ, म घर गएको, घर गइसकेको मान्छेलाई फेरि मैले बोलाएँ, उहाँलाई सोध्नुहोस्। उहाँ आयो राति, फेरि गाडी कुदाएर फेरि उकालो आयो। किन एउटा प्रेसर थियो एडमिनिस्ट्रेसनबाट, मेरो एउटा प्रेसर थियो। आजको दिनमा मलाई सोधिबस्छ, फोन आइबस्छ, के हुँदैछ के हुँदैछ, किन यो भएको छैन, किन त्यो भएको छैन भने दुनियाँभरको हुन्छ। अब त्यो सबै म एडमिनिस्ट्रेसन चिज मैले तपाईँको लागि खुल्ला खुल्ला म भन्नुहोस् अप्ठ्यारो पर्छ, किन त्यो एउटा अर्कै लेभलमा।